कुन चर्च राम्रो, कुन चर्च नराम्रो, कुन के के हो, उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म वारपार पारेको हुन्छ। हो, उसले नजानेको केही हुँदैन। घुँडासम्म भिजेको छ, कुद्छ नि त, फेरि दौडधुप लगाउँछ, निकै खतरा हो, खेलाडी हो। के कुरामा चित्त बुझ्दैन, ब्याकस्लाइड भएपछि चाहिँ फेरि गयो है ऊ पनि। यस्तो सुती पठाउँछ, यो पनि एउटा लेबलै हो जस्तो लाग्छ हौ म त। हो, त्यहाँबाट त ठुस्किन थाल्छ, उसको घुँडासम्मको मात्रै भएकोले गर्दा त्यहाँबाट चल्नै बन्द हुन्छ, ऊ आधामै एबनर्मल भइजान्छ फेरि। त्यस्तो क्रिस्चियन देख्नु भएको होला, हिजोको दिन रैफाँडो लगाएको आज फेरि अर्कै भएर जिउँदै गरेको देख्नु भएको होला, होइन? यो पनि लेबलै भनिदिनुहोस् न, यो पनि लेबलै होला भनिदिनुहोस् त। यो पनि लेबलै हो, देख्नु भएको होला। फेरि तपाईँले वचन छोडेर त्यो त्यतातिर सोच्नु नथाल्नु होला, छिमेकीकोतिर यो पनि त्यस्तै थियो, यो वचन त त्यसले सुन्नु पाइए हुन थियो नभन्नु होला। कोही कोही बेला फेरि हामी पनि त्यहाँ पुगिसकेको हुन्छौँ नि त, थाहा हुँदैन। लेबल यो माथिल्लो तालाको कुरा गर्दै गर्दा चाहिँ म चाहिँ यो तल गोलीगाँठोदेखि घुँडासम्म आइपुगेको छु। अनि प्रभुले भन्नुभयो 1000 हात अझै नाप भन्दाखेरि चाहिँ कम्मरसम्म आयो नि त। मलाई झन् डर लाग्छ यो कम्मरे क्रिस्चियन त, यो त 50-50 हो नि त, याद गर्नुभएको, तल 50 माथि 50, भन्न हो पार्छ फेरि यो खालके क्रिस्चियनले। वचन सुन्दा रुन्छ, 3 घन्टाको पिक्चर हेर्नु पर्यो भने एउटा तौलियै भिजाइदिन्छ नि त फेरि। फेसबुकमा आमा आँसुको थोपासँग पोस्ट गर्दै गरेको हुन्छ यो 50-50 क्रिस्चियन हो। पूजामा गएर सानो नाच्दैन, आफू चाहिँ क्रिस्चियन, फेरि वर्सिपमा त्योभन्दा दामी नाचिदिन्छ हो, झुक्काउँदो रहेछ हौ यो 50-50ले। म पनि थुप्रैचोटि सिकार भएको छु, 50-50 झुक्काएको छ मलाई पनि। यहाँ त छैन, उतातिर छ र भन्दै गरेको तपाईँलाई। 50-50 क्रिस्चियन देख्नु भएको होला। 6 महिना के मजाले चर्च आएको, फेरि 6 महिना कहाँ गयो गयो, दुवाली थुनेको जस्तो नि खोलामा हराउँछ। यो चाहिँ 50, यो त के लेभल हो भन्नु र नि, यो त लेभल होइन नि। संसार र शैतानले हुइँ हुइँ पिङ खेलाउँछ नि, 50-50 हुन्छ नि भन्न हो। त्यो बाइबलमा पनि प्रेरितमा छ नि, पत्रुसहरूको समयमा हनन्या र सफिरा चर्चमा लिएरै आएको हो ल्याउनु चाहिँ, तर 50 लिएर आएछ नि त, 50 चाहिँ घरमै राखेर। ए जमिन कतिमा बेचेको, यतिमै बेचेको भन्छ, आधा चाहिँ लुकाइराखेर। यो 50-50हरूको हालत के भयो भनेर सोध्नु हुँदैन, तपाईँलाई थाहा छ। दुवैजना के भयो, मरेको छ, त्यो पनि डङ डङ लड्दै मरेको छ। अनि 50-50बाट चाहिँ छिट्टो फर्किहाल्नुपर्छ हामी, 60, 70, 80 हुँदै परमेश्वरसँगको सम्बन्धमा। यो चाहिँ लेभल रहेछ। अनि अन्तमा चाहिँ 1000 हात नाप्दै गर्दाखेरि चाहिँ चुर्लुम्मै डुबेको हो नि त, होइन? यो चाहिँ पानीको नियन्त्रणमा आएको हो। र आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, मध्यरात जस्तो समयमा पनि तपाईँ र म उहाँसँगको बातचित, सङ्गति, उहाँसँगको सम्बन्धमा रहिरह्यौँ भने चाहिँ नि परमेश्वरले हामीलाई यस्तो चुर्लुम्मै डुबाउनुहुन्छ कि उहाँको नियन्त्रणमा हामी आउन सुरु गर्छौँ। उहाँको नियन्त्रणमा। प्रभुलाई काम अराइबस्ने क्रिस्चियन हुँदैनौँ हामी, प्रभुसँग मिलेर हातेमालो गर्ने क्रिस्चियन हुन्छ, प्रभुसँग मिलेर। नत्र भए त आज त आँखा बन्द गरे कि प्रभुलाई हत्तु बनाइसक्यो, काम अराएर अराएर अराएर। तपाईँलाई त भनेको होइन, म आफै त्यस्तो थिएँ र पहिला भनेको। जुरुक्कै उठ्यो, प्रभु आज दिनभरिको रोटी दिनु। अब प्रार्थनै फेरि यस्तो टेपमा रेकर्ड गरेर राखेको जस्तो नि, धन्यवाद प्रभु रातभरि सहायता गर्नुभयो, त्यति चाहिँ कोही कोही बेला भनी पठाइन्थ्यो, नत्र भए त दिनभरिको रोटी दिनु, सुरक्षा दिनु, घर वरिपरि आगोको पर्खाल दिनु, स्वर्गदूत यीशुको रगत। अब गाडीको हो भने इन्जिनमा पनि भन्थ्यो कसले होइन, बल्टु बल्टुमा पनि भन्थ्यो। अब यीशुको रगत चाहिँ फेरि आफ्नोमा भन्छ, त्यति धेरै घरको कान्छादेखि लिएर जेठा माइला साइला अन्तरे जन्तरे सबै उता गाईलाई पनि पऱ्यो अलिअलि हो, काम हराएको नि प्रभुलाई। रोटी मागिसकेपछि फेरि हाम्रो प्रभु यस्तो इमान्दारी प्रभु रोटी दिनुहुन्छ, भोजन दिनुहुन्छ नि, याद गर्नुभएको, जुटाउनुहुन्छ त प्रभुले, जुटाउनुहुन्छ। ठक्कै अगाडि आएपछि फेरि धन्यवाद भन्नु नि, छुनु, फेरि सानो काम हराउँछ, छोइहाल्नु। प्रभुलाई थाहा छ अहिले तैँले मलाई यस्तो छुन्छस् कि मलाई अलिकति पनि राख्दैनस्, प्रभुलाई थाहा छ। अब हाम्रो हात परेर छुवाइ भयो कि प्लेट रित्तो हो नि त, फेरि हाम्रो छुने बेहोरा अलिक खराब छ। प्रभुलाई छुनुहोस्, आशिष दिनु, भात राखेर भित्र चुलामा घुमाउनु लानु पर्यो, प्रभु चुला चौकामा आशिष दिनु। अब खाना चाहिँ फेरि बाहिर छ, रोटी राखेर चुला चौकामा आशिष दिनु, पिठो मुछ्ने आरीमा आशिष दिनु, बनाउने हातको औँला औँलामा आशिष दिनु। फेरि प्रभुलाई दिनु के दिनु, आँखा बन्द गऱ्यो कि देउ मात्रै त हुन्छ हो। अनि प्रभुलाई छुनु, आशिष दिनु, त्यहाँबाट अलिक बाहिर निस्केर फेरि निस्किनै बेला ए पैसा राख्ने थैलोमा पनि आशिष दिनु। आम्मा, सानो बाठोहरू हो हामी। प्रभुले भन्छ तँ यति बाठो चाहिँ कसरी भइस् भन्छ होला हौ कोही कोही बेला नि। थैलोमा आशिष दिनु, कर कमाइमा फेरि अफिस पनि घुमाउनु लानुपर्छ होइन, टेबलमा पुऱ्याएर फर्काएर लिएर। अब अहिले कहाँ कहाँ भोकै छ फेरि। अस्ति त एकजना मान्छेले प्रभु युक्रेनमा धेरै मान्छे भोकै छ, तिनीहरूलाई पनि जुटाइदिनु भन्छ। अब आफ्नो भात राखेर युक्रेनसम्म पुग्यो। श्रीलङ्कामा मान्छेहरू यति बेला पेलेक पेलेक भएको छ अरे के, तिनीहरूलाई पनि जुटाइदिनु। आमाम श्रीलङ्कामा गयो, म त टेन्सन लाग्यो अब कहाँ कहाँ जाने रहेछ, सबै जुटाइदिनु, काम हराएको नि। त्यहाँबाट अब खाएको द्वारा बल दिनु भन्छ फेरि, हष्टपुष्ट पार्नु। प्रभुलाई थाहा छ यो पुष्टेर बल पाएर यसले कस्तो बेहोरा देखाउँछ पनि थाहा छ फेरि प्रभुलाई, र पनि बल दिनुहुन्छ। हाम्रो परमेश्वर कस्तो मान्छे नै, कस्तो ईश्वर होला। हष्टपुष्ट पार्नु, सुत्ने बेलाको प्रार्थना भन्छ है मिठो निन्द्रा पनि दिनु। अब त्यहाँबाट फेरि जोडे मिठो निन्द्रा दिनु, आउनुभयो भने चाँडै उठाइ लानु भन्छ। के साह्रो बाठे क्रिस्चियनहरू नि, आफ्नो आफ्नो चुनेर आउनुभयो भने चाँडै उठाइ लानु, आउनु भएन भने मिठो निन्द्रा दिनु। फेरि जग्रे 2:5 पद जिब्रोको टुप्पामा जग्रे 2:5 पद अनुसार आगोको पर्खाल हुरुरुरु दिनु। प्रभुलाई थाहा छ म आएँ भने यसलाई के गर्नुपर्छ, हाम्रो बेहोराबाटै थाहा पाउँछ नि त। अनि मलाई लाग्छ यो चाहिँ कस्तो आयाम हौ, आँखा बन्द गरे कि काम मात्रै अराउने बानी। तर हाम्रो जब लेभल बढ्न सुरु गर्छ नि, अनि त्यति बेला चाहिँ नि हामीलाई यो थाहा हुन्छ, प्रभुले मलाई भन्नुभएको छ तेरो जिब्रोमा शक्ति छ, मैले जे बोलेँ त्यही हुन्छ। यीशुको नाममा म आशिष बोल्छु, उन्नति बोल्छु, समृद्धि बोल्छु भन्दा पनि हुँदो रहेछ नि त खासमा, होइन? अब एउटा बिमारीकै प्रार्थना गर्नु पऱ्यो भने, भुँडी दुखेको मान्छेको प्रार्थना गर्नु पऱ्यो भने, बिमारी यहाँ छ, प्रभु यहाँ छ, उदाहरणको लागि हो, प्रभुपट्टि जानु पऱ्यो नि त प्रार्थना गर्नु, बिमारीलाई राखेर उसको मध्यस्थ गर्नु पऱ्यो। प्रभु ठुली आमाको भुँडी दुख्दैछ, प्रभुलाई थाहा छ ठुली आमा कहिलेदेखि चाहिँ के खाएर यस्तो भएको छ नि थाहा छ प्रभुलाई, होइन? फेरि हामीले चाहिँ प्रभुलाई नै थाहा छैन भनेको जस्तो नि, फेरि प्रभु हौ ठुली आमा साह्रो भइसक्यो, हिजो एकचोटि झन्डै खुस्किएको पनि हो, प्रभुलाई थाहा छ, अब कहिले खुस्किनेवालासम्म थाहा छ प्रभुलाई, हो। आमामा छुनु, चङ्गाइ पार्नु, निको पार्नु प्रभुलाई थाहा छ नि, निकै पार्नुपर्छ भनेर। तर बिमारलाई पो थाहा छैन त मेरो प्रभु कस्तो भनेर। हामी बोल्नुपर्ने चाहिँ यता रहेछ क्या। त्यो लेभलमा गइसकेपछि चाहिँ नि हामीले प्रभुसँग मिलेर हामी हातेमालो प्रभुको रिप्रेजेन्ट गर्दो रहेछौँ क्या, हामीले प्रभुसँग भएर मिलेर हातेमालो गर्दो रहेछौँ। अनि जे पनि बोल्छौँ प्रभुले हाम्रो पक्षमा भएर गर्न सुरु गर्नुहुन्छ। तर अब हामी चाहिँ उल्टा के भयो भयो, कोही बेला यताको पनि पक्ष लिइहालिन्छ, यताको पनि लिइहालिन्छ, अनि कोही कोही बेला भएन भने चाहिँ डिस्करेज भएर ब्याकस्लाइड हुने बानी छ। तर हाम्रो आयाम भनेको, मैले तपाईँलाई खानाको लागि त्यसरी प्रार्थना नगर्नु, सुत्नभन्दा अघि त्यसरी प्रार्थना नगर्नु भनेको होइन, गरौँ हामी, होइन? तर अब हाम्रो त रेकर्ड गरेर राखेको जस्तै जानु थाल्यो नि त। एउटा मान्छेलाई त 1 नम्बर, 2 नम्बर, 3 नम्बर प्रार्थनाको लिस्ट राखिदिएको थियो अरे नयाँ विश्वासीलाई ग्रहण गराएर। 1 नम्बरमा यसरी प्रार्थना गर्नु, प्रभु मिठो निद्रा दिनुभयो धन्यवाद, सुरक्षा दिनुभयो धन्यवाद, राम्रै सिकाएछ। ब्रेकफास्ट आयो भने नास्ताको लागि आशिष दिनुभएको छ धन्यवाद, अझै धेरै यसमा आशिष बोल्नु। 3 नम्बर 4 नम्बरमा चाहिँ सुत्ने प्रार्थना थिएछ, रातभरि सुरक्षाको प्रार्थना। पछि पछि चर्च जाँदा जाँदा त बाठे भएछ कि प्रभु चाहिँ अन्तर्यामी हो, भन्नुभन्दा अगाडि पनि जान्ने परमेश्वर हो भन्नेसम्म लेभल पुगेछ। त्यहाँबाट चाहिँ जुरुक्कै उठेर अब त्यो भनिरहनु पर्दैन, प्रभुलाई सबै थाहा छ, प्रभु 1 नम्बर ल भन्ने बानी भएको थियो अरे। खाना खानुभन्दा अगाडि प्रभु 2 नम्बर खायो, झन् सजिलो पो भएछ अरे हो। सुत्ने बेलामा ब्ल्याङ्केटभित्र बसेर ल है 4 नम्बर प्रभु। होइन, हाम्रो चर्च गइ पनि त्यस्तै पो हुँदैछ कि, भक्तिको जीवन त्यस्तै पो हुँदैछ कि? यदि त्यस्तै भइराखेको छ भने चाहिँ हाम्रो लेभल बढाउँ भनेको नि मैले तपाईँलाई, नत्र भए त हाम्रो त त्यस्तै पो भयो त होइन। अनि यसो चाहिँदा अन गर्ने, नचाहिँदा ठ्याक गर्यो बन्द गर्यो। परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न, तर उहाँले चाहिँ हामीसँग मिलेर हातेमालो गर्न चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, होइन? आज्ञा गर्नुहुन्छ, हामीलाई घोषणा गर्न सिकाउनुहुन्छ, आज्ञा गर्न सिकाउनुहुन्छ। यसको विषयमा हामी भोलि अलिकति हेर्छौँ र अलिक छिटो सक्नुपर्ने भएको छ। मैले अघि तपाईँलाई वचन दिएको छु, अघि पनि सक्छु भन्दा भन्दै बाहिरबाट बजी त गयो हो, फेरि यहाँ चाहिँ छिटो बज्दो रहेछ, टाइम भएपछि टिङ बज्दो रहेछ। अनि म अब चाहिँ चङ्खो भएको छु, टाइम नभइकन सक्छु भन्ने सोच गरेको छु। एनिवे, दुईवटा कुरा हेऱ्यौँ, मध्यरात र भनिदिनुहोस् त के भयो, माथिल्लो ताला। यति भए त बुझ्नु भयो नि, मलाई पनि विश्वास लाग्यो। मध्यरात र माथिल्लो ताला। अब आयामको कुरा गर्दै गर्दा म कहाँसम्म पुगेँ?
एक दिन योनालाई प्रभुले निनवे जा भनेको थियो, तर्सिस लाग्यो, बट्ठे भएर। उसले सोचेको थियो होला हाम्रो केटाहरूकै भाषामा भने आज बुढो झुक्कियो भनेर सोचेको थियो होला नि, केटाहरूकै भाषामा हो भने आज बुढो झुक्कियो, किनभने झोला टिपेर हिँडेको हो नि त ऊ। तर निनवे नगएर चाहिँ तर्सिस लागेको हो, जहाजमा चढेर बुढो झुक्कियो नै सोच्दै थियो होला, झुक्किनु भएको थिएन। हाम्रो परमेश्वर कहाँ त्यति सजिलो झुक्किने परमेश्वर हुनुहुन्छ। जहाज स्टार्ट भएर कहाँ आधा बिचमा पुग्नु पनि राम्रो पाएको थिएन, हुरी बतास तुफान आएर नि जहाजलाई डुबाउन डुबाउन खोज्दै गर्दा यसो भन्छ बाइबलले, आफ्नो आफ्नो देवी देवता पुकारा गर्यो अरे, र पनि जहाज तुफान हटेन अरे, रोकेन अरे। व्यापारको सामानहरू सबै फ्याँकेर जहाज हलुङ बनायो र पनि रहँदैन, झन् डुब्नु डुब्नु खोज्छ। अनि जहाजको कप्तानले कसै बाँकी छ कि यहाँ भनेर खोज्दै गएको त एक भाइ भेटायो, एकजना भेटाएछ भनिदिनुहोस् त। योनालाई चाहिँ कहाँ भेटेछ भन्नुहोस् न, जहाजको कुन चाहिँ तालामा अरे? तल्लो तालामा सुतिराखेको थियो अरे त्यति बेला पनि। त्यत्रो रुई कराई गर्यो, जहाज डुब्न लागिसक्यो, कोल्टे भइसक्यो, मान्छे चिच्याइसक्यो, त्यो नसुत्ने कस्तो निन्द्रामा सुतेको थियो होला। यस्तो मजाले सुतिराखेको थियो अरे, कप्तानले भेटेछ अनि भन्छ सुतुवा कहिलेसम्म सुतिबस्छस्, को हो त, कहाँ गएको सोधेको छ नि त्यति बेला। याद छ तपाईँलाई? यो सुतुवाको लागि जोडसँग ताली नबजाउँ भन्छु म। अनि बा बिहोस भयौँ कि भनेर नि, सुतुवाको लागि किन बजाइरहनु भनेर, तपाईँको यसो ध्यान मागेको बा बाहिरबाट बच्छ कि सक्नु सक्नु आँटेको छु र नि। हेर्नुहोस् है, तल्लो तालामा सुतिराखेको थियो अरे। अनि तँ को हो भनेको त फेरि कुरा सानो छैन, म हिब्रू हुँ भन्छ फेरि, म चाहिँ स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वरको आराधक भनेपछि मामुली रहेछ मान्छे, भयङ्कर क्रिस्चियन रहेछ नि यो मान्छे त, खतरा रहेछ, जिउँदो प्रभुलाई आराधना गर्ने, तर सुताइ चाहिँ कहाँ छ भन्नुहोस् त? तल्लो तालामा चाहिँ के फाइदा भयो र? कोही कोही बेला नि भयङ्कर कुरा हुन्छ, सुताइ चाहिँ तल्लो तालामा हुन्छ, त्यति भए काम सक्यो। शैतानलाई थाहा छ हाम्रो गफ, कसै चाहिँ गफै गरी खाने मान्छे हुन्छ नि, हावामा उता हुन्छ ज्योति हिँड्ने मान्छे, हावा हावाको कुरा गरी हिँड्ने, पेली हिँड्ने हुन्छ नि मान्छेलाई। एक दिन एउटाले यसो भन्यो अरे नि, मेरो पापाले संसार किन्छु भनेको साथीलाई हावा पिटेको के, दग्दिदिएको नि। मेरो पापाले संसार किन्छु भनेको हिजो चाहिँ ढिलो भयो, भोलि त कन्फर्म किन्छ, पत्याउने कुरा हो। साथीलाई चाहिँ रिस उठेछ, यसले किन हावा हावा दिइबस्छ मलाई, भोलि पनि आयो भने चाहिँ म भने त आज चाहिँ ए आज त मेरो पापाले कन्फर्म किन्छ, 4 बजीभित्रमा त संसार किन्छ मान्छे अरे। साथीलाई पनि झोङ्क चलेछ, मेरो पापाले बेचे पो तेरो पापाले किन्छ भने। एक हप्तासम्म हावा पिटेको एकै छाक बनाइदिएछ अरे के भरे। जोत्ने, हावा दिने, हावा पिट्ने मान्छे, दग्दी दिने मान्छे संसारमा धेरै छ है प्रिय। तर नि यो योनाको अवस्थालाई हामीले हेऱ्यौँ भने नि तल्लो तालामा बसेर ठुलो ठुलो कुरा गर्दै थियो, तर यो मान्छे सुतेको थियो, जसको कारणले गर्दा चाहिँ आँधी बतास तुफान आएर धेरै नोक्सानी गरिदियो त्यो जहाजमा। धेरैचोटि हामी सुत्नेहरूको कारणले गर्दा नि नोक्सानी भोग्नुपर्छ मण्डलीमा नि, सुत्नेहरूको कारणले गर्दा परिवारमा नोक्सानी भोग्नुपर्छ। साह्रो दुःख लाग्दो कुरा हो यो चाहिँ। तर परमेश्वरले माथिल्लो आयाममा जब हामी जाग्न सुरु गर्छौँ नि, हाम्रो आयाम तल्लो हुँदैन, कुरा मात्रै तलको होइन, माथिको होइन, व्यक्तिलाई पनि परमेश्वरले माथिल्लो आयाममा पुर्याउनुहुन्छ। आमेन। ल अब धेरै कुरा नगरौँ, माथिल्लो आयामकै कुरा गरेपछि पनि गाह्रो होला। अलिक तलतिर भन्छ, 8 पद मैले पढेँ, हामी भेला भएको माथिल्लो तलाको कोठामा धेरै बत्तीहरू थिए। बत्तीहरू भनिदिनुहोस् न, यो बत्तीहरू चाहिँ के हो भन्दै गर्दा जब तपाईँ र म नि यो मध्यरात जस्तो संसारमा पनि परमेश्वरसँग सङ्गतिको जीवन बिताउन सुरु गर्छौँ नि, हाम्रो आयाम माथि हुन्छ। मान्छेले, परिस्थितिले, संसारले हामीलाई तलकै भने तलै गर्नु खोजे पनि हामीलाई प्रभुले माथि निकाल्नै हुन्छ। हाम्रो हरेक क्षेत्रमा प्रभुले माथि उखाल्नुहुन्छ, हामीलाई उचाल्नुहुन्छ परमेश्वरले हामीलाई। तपाईँ र मलाई निर्माण गर्नुहुन्छ प्रभुले, खडा गर्नु नै हुन्छ। आज म तपाईँलाई भनिराखौँ, खडा मात्रै होइन कि त्यो व्यक्तिसँग, त्यो मानिसहरूसँग चाहिँ बत्तीहरू थियो अरे हौ। भजन सङ्ग्रह 119 को 105 पद अनुसार चाहिँ बत्ती भनेको चाहिँ परमेश्वरको वचन हो, प्रकाश हो। भजन सङ्ग्रह 119 को 105 हेर्नुभयो भने नि परमेश्वरको वचन चाहिँ मेरो घोडाको निम्ति चाहिँ बत्ती र बाटोको निम्ति चाहिँ उज्यालो भन्छ होइन। भनेपछि नि परमेश्वरको वचन हो। म भोलि पनि तपाईँसँग वचन के हो अलिकति कुरा गर्छु, तर यहाँनिर चाहिँ भन्छ यदि तपाईँ र म चाहिँ यो घोर अन्धकारले भरेको संसारमा पनि परमेश्वरसँग सङ्गतिमा जीवन बिताउन सुरु गर्नु भने त्यो क्रिस्चियन चाहिँ खाली हुँदैन। त्यो क्रिस्चियनसँग चाहिँ परमेश्वरको वचन हुन्छ, प्रकाश हुन्छ, रेभलेसन हुन्छ।
अनि वचनलाई ओभरटेक गर्ने केही पनि छैन, वचनलाई ओभरकम गर्नु केले पनि सक्दैन। परमेश्वरको वचन यस्तो शक्तिशाली हतियार हो जो चाहिँ दुई धारे तरवार भन्दा पनि लाग्ने भन्छ नि, होइन? परमेश्वरको वचन चाहिँ फेरि दुई धारे तरवार मात्रै हामीले बुझ्यौँ, वचन भन्दा अगाडिको प्रार्थना मात्रै सम्झेका छौँ। प्रभु तपाईँको वचन दुई धारे तरवार हो, बोल्नेलाई पनि लाग्छ सुन्नेलाई पनि लाग्छ भने त्यहाँबाट रगत पछि भयो सबैजना निस्क्यो हो। तरवार चलेपछि त्यस्तो हुन्छ नि। चर्चमा त निको हुनु आएको झन् घाउै घाउ भएर रगत पुस्दै फर्काइ हुन्छ, त्यहाँबाट चर्चै छोडी पठाउँदो रहेछ। पहिला हामीले पनि त्यस्तै सिकेको थियौँ, दिनुपर्छ भन्ने होइन छ खासमा त। राम्रो वचन पढेको त कहाँ दुई धारे तरवार भन्ने लेखेको छैन रहेछ। हिब्रू 4:12 दुई धारे तरवार भन्दा पनि लाग्ने भन्ने चाहिँ रेजर ब्लेड भन्दा पनि खतरा भनेको रहेछ कि। परमेश्वरको वचन चाहिँ बत्तीहरू भन्ने चाहिँ परमेश्वरको वचन है, जसले चाहिँ तपाईँ र मेरो बाटोहरूलाई सुगम तुल्याउँछ। वचनलाई चाहिँ लौरो पनि भनेको छ, धेरै कुरा भनेको छ। वचन लौरो भनेको छ, अनेक अनेक कुरा, हाम्रो भविष्यको कुराहरूलाई सान्त्वना दिने कुराहरूलाई। जब तपाईँ म त्यो आयाममा जिउन सुरु गर्छौँ नि, वचनदेखि बाहिर गर्नु मन लाग्दैन रहेछ क्या हामीलाई। प्रभुको वचनदेखि ओभरकम गर्न हामीलाई मजा लाग्दैन। प्रभुको वचनले भनेको कुरा नै गर्नु मन लाग्छ। प्रभुको वचन अनुसार जब तपाईँ म जिउन सुरु गर्छौँ नि, त्यो कहिले पनि निदौरे क्रिस्चियन होइन, त्यो चाहिँ जागृत भएको हो। यो व्यक्ति चाहिँ उठेको क्रिस्चियन हो, बिउजेको क्रिस्चियन हो। त्यो चाहिँ वचनले कुनै पनि पाप गर्नुभन्दा अगाडि प्रभुको वचनले नो भनेको छ। ए मलाई मजा आउँछ पाप गर्छु भन्दैन, प्रभुको वचनले नो भनेपछि यस, त्यो नम्रता हुन्छ। बाइबलले भनेपछि नम्रहरूले देश अधिकार गर्छ भने चाहिँ म्याउ म्याउ गरेर बोल्नेले भनेको होइन है। नम्रहरूले देश अधिकार गर्छ भने चाहिँ नम्र भने चाहिँ परमेश्वरको वचनलाई स्वीकार गर्ने, यस भन्नेलाई चाहिँ नम्र भन्छ हो। कसै त यसो हेर्दा म्याउ म्याउ बोल्ने हुन्छ, प्रभुको वचनले नो भनेको कुरा पनि छाती ठोकी ठोकी गर्छु के गर्छस् भनेको जस्तो गर्छ नि। त्यो म्याउ म्याउ बोल्ने भनेको होइन यो। नम्र भनेको चाहिँ प्रभुको वचनलाई सिरोपर गर्नेहरू। अनि माथिल्लो तालामा हुनेसँग चाहिँ बत्तीहरू थियो अरे भनेको चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनसँग चाहिँ भूतात्माहरू डराउँछ। परमेश्वरको वचनसँग चाहिँ नि सबै कुरा उहाँले बोलेर उहाँको वचन अनुसार बनाउनु भयो। त्यो कारणले गर्दा तपाईँ र म चाहिँ परमेश्वरको वचनलाई बोकेर जिउने व्यक्ति हुन्छौँ। थुप्रै पिर बोकेर पनि होला होइन, हाम्रो समस्याहरू होला। बाइबलले यसो भन्छ, दाउदले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले हृदयमा राखेको छु, हृदयमा राखेको छु। साह्रो मनपर्छ मलाई पनि। यसो भनेको छन्, तपाईँको वचन चाहिँ मैले हृदयमा राखेको छु, कम्प्लेन राखेको छु भन्दैन है। कोही कोही बेला त हाम्रो त चित्त दुखाइ पो राखेको हुन्छ हो, वचन नराखेर नि ठुस्काइराखेको हुन्छ। कोही कोही बेला गलत गलत कुराहरू यति डरलाग्दो आमा बाउले देख्छ कि भने छोपिराखेको हुन्छ। जब वचन राखेको हुन्छ नि हृदयमा, यो चाहिँ प्रकाश हो, यो चाहिँ बत्ती हो। यहाँ तल लेखेको छ नि, र ख्रीष्टले तिमीहरूलाई चाहिँ प्रकाश दिनुहुनेछ भनेछ। बत्ती, परमेश्वरको वचनभित्र चाहिँ त्यो रेभलेसन, जब हाम्रो जीवनमा चाहिँ प्रकाश आउन सुरु हुन्छ, रेभलेसन आउन सुरु हुन्छ नि, ओहो प्रकाशमा जिउने मान्छे रेभलेसनमा जिउने मान्छे अर्कै हुन्छ है, अर्को हुन्छ। आज म तपाईँलाई भनिराखौँ, अब यहाँ धेरै नअडाउँ, तिनवटा कुरा हेरिसक्यौँ। मध्यरात कुन चाहिँ ताला, अनि बत्तीहरू भनिदिनुहोस् न, बत्तीहरू। आज तपाईँलाई मेरो यो भित्र नि परमेश्वरको वचन धेरै छ कि कम्प्लेन धेरै छ होइन? यो भित्र नि बा तपाईँलाई मैले चित्त दुखाइ पो राखेको छौँ कि गुनासो पो राखेको छौँ कि उहिले कुनै कुन चाहिँ क्रिस्चियनले दिएको पिर कष्ट व्यथा पो राखेको छौँ कि, सबै कुरा नि प्रभुको अगाडि राखेर नि प्रार्थना गरौँ, प्रभु म तपाईँको वचनलाई रिप्लेस गर्छु, बरु मेरो हृदयमा तपाईँको वचन राख्छु। जबसम्म हामीले त्यो घटना त्यो व्यथा राखेको हुन्छौँ नि, हामी कहिले पनि निको हुँदैनौँ, हामी बिमारी क्रिस्चियन हुन्छौँ। बिमारी भइसकेपछि निन्द्रै मात्रै लाग्छ हो, झ्याप झ्याप हुन्छ। त्यो कारणले गर्दा प्रभुको वचनलाई हामीले राखौँ, जो चाहिँ जसभित्र चाहिँ रेभलेसन प्रकाश परमेश्वरले तपाईँ र मलाई दिन सुरु गर्नुहुन्छ। अब अन्तमा चाहिँ के भन्छ भन्दै गर्दा नि साह्रो अचम्मको कुरा पो छ हौ, एकचोटि नबुझी ताली बजाउन, फेरि निन्द्रा भाग्ने बजाउँ त जेसुकै होस्, निन्द्रा भाग्ने ताली बजाउँ, किनभने मैले 9 पद पढ्न लागेको छु। युटिकस नाउँ भएको एकजना युवक झ्यालमा बसेको थियो। पावलले धेरै बेरसम्म कुरा गरिरहँदा त्यो गहिरो निन्द्रामा पर्यो र निन्द्राको वंशमा परी त्यो तेस्रो तलाबाट खस्यो र त्यसलाई तिनीहरूले मृत अवस्थामा उठाए। ला भनिदिउँ न सबैजनाले, के भएछ भन्नुहोस् त, युटिकस चाहिँ के भएछ अरे? पावलले बेलुकीसम्म बोलिरहँदा नि सायद अहिलेको जस्तो बेल थिएन होला, किडिङ किडिङ बस्ने जस्तो लाग्यो। अहिलेको जस्तो बेल भएको भए त पावललाई पनि त्यति बेला ठेगाना लागेकै हो कि, बेल थिएन छ। मध्यरातमा धेरै बोलिरहँदा युटिकस नाउँ भएको मान्छे पनि थिएछ, भित्र पसेर नि झ्यालमा पो बस्यो अरे फेरि। अब के भएको यो मान्छे चाहिँ? अब बस्ने ठाउँ त चेयर हुन्छ, यस्तो अगाडि हुन्छ, झ्यालमा त चमेरा पो बस्छ त जस्तो लाग्दैन तपाईँलाई? मलाई त यस्तो पो लागेको यो मान्छे बा चमेरा हुनु खोजेको थियो कि, टाढोमा झ्यालमा गएर बसेको थियो अरे। ओ सरी, ल माफ गर्नुहोस् है, झ्यालमा गएर बसेको थियो अरे। बाठो रहेछ यो मान्छे। मलाई मेरो बुझाइमा चाहिँ किन बाठे भन्दै गर्दा नि भित्र बोरिङ भयो भने चाहिँ 50-50 भएको, बाहिर यसो हावा खानुको लागि होला, रमिता हेर्नुको लागि होला, फेरि चाखलाग्दो भयो भने चाहिँ भित्र फर्किनुको लागि। निकै बाठो थियो क्या हो यो मान्छे, तर काम नलाग्ने बाठो थिएछ कि बिचरा। झ्यालमा बसेको धेरै बेरसम्म बोल्दाखेरि चाहिँ झ्यालमै निदा, प्रभुको वचन सुन्दा निदाइ पठाएछ। माथिल्लो आयाममा भएको मान्छेलाई नि प्रभुको वचन चाहिँ अझै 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 लाग्छ कि भनेको। फेरि यसो नभन्नु होला, ए अब यसले फकाएर 6 बजाउने क्या हो भने, होइन, हाम्रो अवस्था हुन्छ, मलाई पनि गाह्रो हुन्छ बोल्नु। तर नि माथिल्लो तालामा त झ्यालमा बसेर त निदाइ पऱ्यो। निन्द्राको वंशमा पर्नु भनेको त राम्रो कुरा हो। निन्द्रालाई चाहिँ आफ्नो वंश पारेको भए हुने, निन्द्राको अधीनमा आएर चाहिँ वचन सुनेर त आयाम बढ्नुपर्ने झरेछ पो साथी त। त्यो पनि तेस्रो तालाबाट झऱ्यो अरे, ठहरै मऱ्यो अरे। अचम्म लाग्दैन? त्यो मध्यरातमा अलिक हावा पिट्नेहरू पनि हुन्छ है मान्छे नि। त्यो मध्यरातमा तेस्रो तालाबाट झरेर ठहरै मर्ने मान्छे देख्ने चाहिँ को थियो होला जस्तो लाग्दैन तपाईँलाई? हो, माथिल्लो तालाबाट चाहिँ पावल बोल्दै गर्दा चाहिँ गन्द्रङ्गै भुइँमा झर्दै गर्दा देख्नेहरू पनि थिएछ। फेरि ऊ गयो गयो, कसै त वचन नसुनेर यताउताको हेरी खोजिरहने मान्छे हुन्छ नि। फेरि यहाँ पनि भनेको होइन, अब त्यो म त यहाँ आफ्नै जिउ जोगाउनु पो गाह्रो भयो, यहाँ चाहिँ पटक्कै भनेको होइन। एउटा झिङ्गा आयो भने पनि यसो मच्छड आयो भने पनि वचनको बेला विषय हुन्छ नि, कहाँ बस्छ कहाँ बस्छ कहाँ बस्छ, वचन नसुनेर किन मच्छड हेरिरहने। मैले त्यसलाई चाहिँ सैतानिक दबाब भनेको छु, आराधनामा पढाउँछु कि सैतानिक दबाब। मच्छड त सैतान होइन, तर त्यही मच्छडलाई नै हामीले सैतानिक दबाबको रूपमा मौका दिन्छौँ नि, हो। त्यहाँबाट फेरि त्यो मच्छड पनि बस्नु पनि यस्तो मान्छेको यहाँ बस्दो रहेछ, वचन सुन्दै गर्ने मान्छेको। त्यो अर्को वचन नसुन्नेलाई त जिउ चिलाउँछ नि त, मार्नु पाए पनि हुने, शुभचिन्तक भन्छ नि। कति टोकिसक्यो होला, डेङ्गु हुन्छ होला, अब यो मान्छे के हुन्छ नि। त्यहाँबाट दिनु त पऱ्यो, एक दिँदाखेरि वचन राम्रो सुन्दै गर्नेले एक भेटेपछि सोध्नु परेन के भयो भने ऊ मच्छरले टोक्दै थियो। फेरि मच्छर मार्नु कहाँ सक्दो रहेछ र, टोक्दै थियो खोइ भने ऊ यहाँ पुइ ऊ ठुलो खालके रहेछ, सेतो खालके रहेछ, दुईजना त हुन्छ, एउटा मच्छरको पछि 6जनासम्म देखेको छु। 3 घन्टाको पिक्चर हेर्दै गर्दा 5वटा मच्छरले टोक्दा पनि केही हुँदैन, एक आँखा झिमिक भए पो बरु यता यसो हुन्छ खुन, होइन। एनिवे, म मेरो विषयमा फर्केर आउँदैछु। रमिता हेर्नेहरू पनि हुन्छ नि, त्यो चाहिँ चर्चभित्रै हुन्छ, तर आत्मामा अर्कै मिठो निन्द्रा सपना देख्ने खालकेहरू हुन्छ। त्यो दिन युटिकस झरेको मात्रै थियो निन्द्राबाट नि, त्यति छिटो देखिहालेछ मृतक मरिगयो भने घोषणा डिक्लेयर गरिदिने, यस्तो एक्टिभहरू थिएछ। अहिलेको जस्तो हो भनेदेखि त एक बारको जुनी यो प्र्याक्टिस पनि सुरु भयो होला, लानु त के छ र भन्ने गीत पनि प्र्याक्टिस हुँदै थियो होला उता, हो। छामेर त भन्नु गएर हावा हावा पिट्नेहरू हेर खुट्टा चलाउँदैछ, फिच काट्दैछ भन्नेहरू पनि भयो होला नि, हो। हावा हावा पिट्ने हुन्छ नि, ऊ थरर काँप्दै त्यो माथिबाट झरेको अँध्यारोमा 3 ताला मुनि कसरी देख्यो देख्यो मऱ्यो भन्दैछ यहाँ। तपाईँ र मेरो नि आयामबाट जब तपाईँ र म झर्छौँ नि, तपाईँ र मलाई उत्साह दिने धेरै हुँदैन। तपाईँ र मलाई नि गलत भन्ने, घोषणा गर्ने, काम लाग्दैनस् भन्ने, थन्की अब छोड जा भन्ने मात्रै भेट्छ। तर प्रभुलाई धन्यवाद दिउँ, अहिले पनि प्रभुले हामीलाई यस्तो मण्डली, यस्तो अगुवाहरू प्रभुले दिनुभएको छ, जसले चाहिँ नि त्यो लेभलबाट झर्दै गर्दा पनि उठाउनुहुन्छ। त्यो लेभलबाट झर्दै गर्दाखेरि पनि तिमीले गर्नु सक्छौ, प्रभुमा आशा छ भनेर इन्करेज गर्छ। संसारले नै गर्नु पर्यो भने नि संसारले हामीलाई त्यस्तो मौका दिँदैन, प्रभुले चाहिँ हामीलाई मौका दिनुहुन्छ। यहाँ बाइबलमा भन्छ उठ भनेको मौका दिनुभएको हो नि त, होइन? जाग भनेको मौका दिनुभएको हो नि त हौ। कि तपाईँलाई कस्तो लाग्छ? अलिक तलतिर आएर के भन्छ भन्नुहोस् त, प्रकाश दिन्छु म भनेको यो सबै प्रभुले बोल्नु भएको कुरो त प्रतिज्ञाहरू हो नि त। तर युटिकस जब तेस्रो तालाबाट झऱ्यो नि, उठाउने कोही पनि भएन। आज को होला त्यो व्यक्ति?
तपाईँ र म नि हिजोको दिनमा चाहिँ आयाम त्यो लेभलमा हामी थियौँ। त्यो आयाममा तपाईँ र म जिउँदै गर्दा हिजो प्रभुले तपाईँलाई चलाउनु भएको, हिजो प्रार्थना गर्नुहुन्थ्यो, बाइबल अध्ययन गर्नुहुन्थ्यो, हिजोको दिन तपाईँको पवित्रताको जीवन थियो। तर अचानक आजको व्यस्त संसारमा तपाईँको आत्माको अवस्था घटेको होला, तपाईँ त्यो अवस्था र लेभलबाट झरेको होला। अनि जुन समय आज तपाईँलाई लाग्दैछ कि संसारले भन्दैछ त मरिस, संसारले भन्दैछ त काम लाग्दैन, संसारले भन्दैछ सक्दैनस्, संसारले भन्दैछ सिद्धियो, तर आज प्रभुले चाहिँ भन्नुहुन्छ र मण्डलीले भन्छ तपाईँलाई उठ, सक्छस्। तँलाई संसारले पो मऱ्यो भन्दैछ, संसारले पो काम नलाग्ने भन्दैछ, संसारले पो पढेको छैनस् भन्दैछ, संसारले पो त धनी छैनस् गरिब छस् भन्दैछ। तर प्रभुको वचनले भन्छ अनि मैले चाहिँ तँलाई त्यसो भनेको छैन। एउटा आमाले दुधे बालकलाई छोड्न सक्छ, त्याग्न सक्छ, तर म तँलाई कहिले पनि त्याग्दैन। परमेश्वरको वचनको प्रतिज्ञा छ। संसारले तपाईँलाई मलाई भुइँक्याउन सक्ला, तपाईँलाई मलाई त्याग्न सक्ला, तर प्रभुले त्यसो गर्नुहुन्न। आज तपाईँ धेरैजना मान्छेको भनाइको कारणले गर्दा आफै अचेत हुनुभएको छ भने नि यो वचन सुन्दै गर्दा तपाईँ उठ्नु होला। इभन तपाईँले यो सोचेर आउनु भएको होला, आज चाहिँ वक्ताहरूलाई चाहिँ म हात राखेर प्रार्थना गरी माग्छु, छुवाइमा छुनको लागि म यति बेला अनुरोध गर्छु। तपाईँ त्यो आशामा आउनु भएको छ भने नि मेरो कोही कोही बेला प्रार्थना यस्तो हुन्छ, प्रभु म छुँदिनँ, तर वचन सुन्दै गर्दा यसरी सुनोस्, तपाईँको वचनले नै छुओस्। जब तपाईँ र मलाई नि परमेश्वरको वचनले छुन सुरु गर्छ नि, परमेश्वरको वचनले छुन्छ मात्रै होइन, तपाईँ र मलाई उठाउँछ पनि, तपाईँ र मलाई जीवन पनि दिन्छ। भलै आज तपाईँ त्यो व्यक्ति यो हलमा आउनु भएको होला जो चाहिँ अचेत हुनुभएको छ, तपाईँलाई लाग्दैछ अब म सेवाकाई गर्दिनँ, अब तपाईँलाई लाग्दैछ म सेवाकाई गर्न सक्दिनँ, तपाईँलाई लाग्दैछ अब म परिवारमा बाँचेर के गर्नु, मेरो अस्तित्व छैन, तपाईँलाई लाग्दैछ म संसारमा किन बाँच्नु, किन सेवाकाई गर्नु, अनि म के गर्न सक्छु र म त्यागिएको फ्याँकिएको म एउटा काम नलाग्ने त हो जस्तो तपाईँलाई लाग्दैछ भने म भन्छु यो वचन तपाईँको लागि बोलिराखेको छु। यो अचेत भएको अवस्थामा सँगै एउटै खाटमा सुत्ने पति पत्नीमा भन्दै होला तैँले छोडिदे सक्दैनस्, हारिस भन्दै होला। तर प्रभुको वचनले भन्छ, ए संसारले भनेको कुरा नसुन, मेरो वचन सुन, मैले बोलेको कुरा सुन। प्रभुको वचनले भन्छ। सायद तपाईँको जिन्दगीको घटनाहरूले तपाईँलाई अचेत बनाएको होला। हो, हिजो तपाईँको शक्तिशाली सेवकाई थियो, हिजो तपाईँसँग वरदान थियो, हिजो तपाईँसँग अभिषेक थियो, हिजोको दिन तपाईँको जीवनबाट प्रभुले अद्भुत कामहरू गर्नुभयो, हिजोको दिन तपाईँले सपना देख्नुभयो, हिजोको दिन तपाईँले बोकेको दर्शनमा तपाईँ हिँड्दै गर्दाखेरि आज यस्तो ठाउँमा तपाईँ पुग्नु भएको छ जहाँनिर चाहिँ तपाईँ अचेत भएको, लडेको अवस्था छ, बेहोस भएको अवस्था छ, जहाँ चाहिँ तपाईँलाई अँगालो हाल्ने मान्छेहरू नआएको हुनसक्छ, जहाँ तपाईँलाई सान्त्वना दिने मान्छेहरू नआएको हुनसक्छ, जहाँनिर चाहिँ तपाईँलाई उल्टा उल्टा मरिस सक्दैनस्, हुँदैन भन्ने मान्छेहरूको भिड लागेको होला। तर प्रभुको वचनले भन्छ, होइन मेरो छोरा, होइन मेरो छोरी। यहाँनिर अन्तमा म परमेश्वरको वचनले यसो भनेर अन्त्याउँ। 10 पदले भन्छ, सबै मान्छेले चाहिँ माथिबाट भन्दैछ यो चाहिँ मरेको छ, मृतक भइसकेको छ। जब जब तपाईँ र म लडेको ढलेको अचेत भएको अवस्थाहरू हुन्छ नि, कोही कोही बेला हामी एक्लै हुन्छौँ प्रिय। हाम्रो सपनाहरू चकनाचुर भएको जस्तो, हाम्रो दर्शनहरू सिद्धिएको जस्तो लाग्छ। अब म सेवकाई गर्न सक्दिनँ, अब म बाँच्न सक्दिनँ, अब म जिउन सक्दिनँ, अब म यो ठाउँमा रहँदिनँ जस्तो हामीलाई लाग्छ प्रिय। तर अलिक तलतिर गएर 10 पदले भन्छ, तब पावल तल ओर्ले र घोप्टो परी त्यसलाई अँगालो हालेर भने, नघबराऊ, किनभने यो जीवितै छ। सबै मान्छेले मर्यो भन्दैछ, तर नि एउटा व्यक्ति आउँछ जो चाहिँ पावल हो। बिचरा ऊ भोलि जानुपर्ने मान्छे, बिचरा त्यो ठाउँलाई छोडेर ऊ जानुपर्ने मान्छे, तर भोलिको दिन जानको लागि आज बोल्दै गरेको एउटा व्यक्ति जब ऊ माथिल्लो तालाबाट सबै मान्छेले मर्यो छैन, बाँचेन, आशा छैन भन्दै गरेको बेला पावल झर्छ अनि उसले अरूले भनेको कुरा सुन्दैन, अरूले भनेको कुराको शङ्का र विश्वास गर्दैन, तर उसले चाहिँ त्यो मर्यो भनेको एउटा जवान व्यक्ति, निन्द्राको वंशमा परेर लडेको व्यक्तिलाई टपक्कै टिपेर अँगालो हाल्छ। मेरो कल्पना कस्तो हुन्छ भन्नुहोस् न, त्यो अँगालो हाल्दै गर्दा उसले त्यतिकै हालेन होला, सायद पावलको आँखा भरिभरि आँसु थियो होला, सायद पावलले त्यो व्यक्तिलाई झकझकाएर भन्दै थियो होला, युटिकस भाइ तिमीलाई सबैले मर्यो भन्दैछ, युटिकस भाइ तिमीलाई बाँच्दैन भन्दैछ, युटिकस भाइ तिम्रो आशा छैन भन्दैछ। तर सबै मान्छेले त्यसो भन्दै गर्दा म तिमीलाई भन्छु, तिमीले जीवनमा फेरि पनि फर्किनुपर्छ, तिमी बाँच्नुपर्छ, तिमी मर्नु हुँदैन, किनभने तिमी जस्तो धेरै जवानहरू छ जोहरू आज मस्तताको निन्द्राको शिकार भइराखेको छ, तिमी त्यो गवाही हुनुपर्छ। उठ मेरो भाइ। सायदै पावलले मानिसहरूलाई भन्दै थियो होला प्रिय, त्यो अवस्थाहरूमा मान्छेले सुन्दै थियो होला कि पावलले भन्दै गरेको आवाज सुन्दै थियो। अनि मलाई लाग्छ युटिकस लडिराखेको अवस्थामा, युटिकस अचेत भएको अवस्थामा पावलको आँखा भरिभरि आँसु बोकेर भन्दै गरेको हुनसक्छ। पावलको अङ्गालोले उसलाई अङ्गालो हालेर भनेको हुनसक्छ, उसलाई साथ दिन्छु र अङ्गालो हाल्छु भन्ने मान्छेहरू जब ऊ लडेको थियो, युटिकसलाई चाहिँ उसलाई माया गर्छु भन्ने मान्छेहरू युटिकस जब लडे नि त्यति बेला थिएन, युटिकसलाई परेको बेला मान्छेहरू थिएन। तर त्यति बेला एउटा पावल सेवा गर्ने मान्छे, एउटा सेवकको हृदय बोकेको मान्छे माथिल्लो तालाबाट तेस्रो ताला मुनि ओर्लेर आउँछ, अङ्गालो हालेर भन्छ, युटिकस वेकअप, तिमीलाई मान्छेले भन्दैछ मर्यो भनेर, तिमीलाई मान्छेले भन्दैछ आशा छैन भनेर, मान्छेले भन्दैछ तिमी सिद्धियो भनेर, तर पनि म तिमीमा जीवन देख्छु, उठ। युटिकसलाई उठाउँछ प्रिय। आज धेरैजनाको लागि यो वचन अगमबानी हुन सक्छ प्रिय। त्यो लडेको व्यक्ति होला, तपाईँ त्यो अचेत भएको व्यक्ति होला। प्रभुको वचनले भन्छ छोरी यो वचन तिम्रो लागि हो। प्रभुको वचनले भन्छ छोरा यो वचन तिम्रो लागि हो। तिम्रो जीवनमा थुप्रै कुराले थकायो, गलायो, अचेत बनायो, आशा छैन भन्दैछ। तर हाम्रो परमेश्वर फेरि पनि आशा दिनुहुने परमेश्वर, फेरि पनि निर्माण गर्न सक्नुहुने परमेश्वर, तपाईँको वरदानमा फर्काइ ल्याउन सक्नुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यो दिन युटिकसलाई अङ्गालो हालेर भन्छ, यो मान्छे मरेको छैन, जीवित छ। संसारले तपाईँ र मेरो परिभाषा कस्तो दिँदैछ थाहा छैन। संसार र शैतानले तपाईँ र मेरो जिन्दगीको नेगेटिभ कुरालाई धेरै पसेको होला। तर त्यो दिन युटिकसलाई उठाउनको लागि पावल झरेको भन्दा पनि शक्तिशाली ख्रिस्ट येशू पवित्र आत्मा परमेश्वर तपाईँ र मेरो पक्षमा उभिनु भएको छ, जसले चाहिँ स्वर्गलाई छोडेर, पिताको काखलाई छोडेर, त्यो घरलाई, बुवाको घरलाई छोडेर यो संसारमा उहाँ आउनुभयो। अनि उहाँले भन्नुहुन्छ, मेरो छोरा उठ, मेरो छोरी उठ, सक्दिनँ नभन, म मर्छु नभन, संसार छोड्छु नभन, सेवकै छोड्छु नभन, परिवार छोड्छु नभन, देश छोड्छु नभन, उठ, म तँसँग छु। प्रभुको वचनले भन्छ, बाइबलले यसो भन्छ, जब युटिकस जीवनमा फर्क्यो, धेरैजना मान्छेहरूले सान्त्वना पाए भन्छ। युटिकस सान्त्वनाको कारण भयो। आज तपाईँले मेरो जीवनमा पनि होला सानो गल्तीले गर्दा तपाईँले म लड्यौँ होला, सानो रिसको कारणले गर्दा लड्यौँ होला, सानो अभिलाषाको कारणले गर्दा लड्यौँ होला, सानो कमजोरीको कारणले गर्दा तपाईँले म अचेत भयौँ होला। तर प्रभुको वचनले भन्छ, फेरि पनि उठ, तेरो लागि समय छ। यो चाहिँ सम्बन्ध हो प्रिय। प्रभुले जब तपाईँ र म चाहिँ उहाँको सम्बन्धमा उठ्न सुरु गर्छौँ, उहाँको सम्बन्धमा जोडिन सुरु गर्छौँ, तपाईँ र मेरो जीवनमा परमेश्वरले फेरि पनि हाम्रो जीवनबाट उहाँ जस्तै अलौकिक कुरा गर्नको लागि उहाँले निर्माण गर्नुहुन्छ।